नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज दिउँसोभरिको अपडेटको साथ तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु। यो त्रिबी क्रिकेट मैदानको रङ्गी चङ्गी कुर्सी साथसाथै हराभरा मैदानको बिचबाट। दर्शकवृन्द, हाम्रो ए ब्लक र बी ब्लकमा कुर्सी जडानको लागि तयारी गर्ने काम सुरु भइसकेको छ भने भोलि हाम्रो सम्पूर्ण सामानहरू आइपुगेसँगै भोलि बेलुकासम्ममा सम्पूर्ण सामान आइपुग्ने र अनि पर्सिदेखि चाहिँ कुर्सी जडानको काम अगाडि बढ्नेछ भने त्यसको लागि यहाँ ब्लक ए र बीमा चाहिँ केही स्टाफहरूले यहाँ तयारी थाल्दै हुनुहुन्छ। यो सम्पन्न भएसँगै भोलिबाट यो प्यारापिट बाहिरको माटोको ढिस्कोहरू सम्याउने पुर्याउने खाल्डाखुल्डीहरू पुर्ने काम सुरु हुनेछ भने त्यसपछि लगभग अब भित्रको सरसफाइको काम रहनेछ र अनि अन्तिम अवस्थामा काम हुँदै गर्दा त्यसपछि चाहिँ हस्तान्तरणको काम हुनेछ। अहिले यसको ए ब्लकको साइडमा माटो फिलिङको काम पनि भइसकेको, हिजो भने यो माटो फिलिङको काम सकिएपछि देखिएको एकदमै सुन्दर आकर्षक यो ए ब्लक। साथै दर्शकवृन्द, यो हाम्रो हाइमास्ट पोल जडानको क्रममा अहिले फाउन्डेसन नम्बर 5मा भइरहेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो कस्ने काम भइरहेको छ। यो पोलहरू 6 नम्बरमा चाहिँ हिजो एउटा पिस मात्र जोडेको छ भने अन्य चाहिँ स्ट्यान्ड बाई राखिएको अवस्थामा छ भने यता अहिले 5 नम्बरमा जोड्ने काम सुरु भइरहेको छ। दुईटा जेसिबीको मद्दतले यो हाइमास्ट पोल जडानको कार्य र माथिपट्टि यसको माथिपट्टि यो जडानको क्रममा र पछि हाइमास्ट यो पोल ठड्याउने बेलामा साइडको रुखले अलिकति अप्ठ्यारो पार्ने भएको कारणले गर्दा त्यो रुख पनि काटिसकेको अवस्था छ भने यस्तै गरेर यो यतातिरको यो अन्य रुखहरू पनि काट्नु पर्ने देखिन्छ। जुन यो रुखहरू चाहिँ एकदमै जोखिममा छ भने यसको लागि काट्ने भनेर लगभग अब अन्तिम सहमति हुन बाँकी छ, सम्झौता हुन बाँकी छ वन विभागबाट भन्ने एउटा जानकारी पनि आएको छ र यो साइडतिरको रुख चाहिँ काटिनेछ भन्ने हामीले जानकारी पाएका छौँ। साथै यतातिर कुर्सी यो जडान सम्पन्न ब्लकहरूमा सरसफाइको काम मात्र बाँकी छ भने अन्य रेलिङको कामदेखि लिएर प्लास्टरको काम सकिसकेको र अब यो एकचोटि फेरि अन्तिममा चेकिङ हुनेछ। भित्रको कुनै भागमा प्लास्टर गर्नुपर्ने छ भने त्यो प्लास्टर हुनेछ। साथै सरसफाइको काम पनि अब अगाडि बढ्नेछ र यो एकदमै चिटिक्क गरेर यो हामीले जानकारी पाएअनुसार यो जुन यो कुर्सीमाथि यो प्लास्टिक छ, प्लास्टिक माथि बसेको यो फोहोर मैलो पनि पखालेर चिटिक्कै पारेर हस्तान्तरण गर्नुपर्छ भने त्यसको काम अब यो कुर्सी जडान सम्पन्न भइसकेपछि अगाडि बढ्नेछ यो सरसफाइको काम पनि। यो हो हाम्रो 6 नम्बर फाउन्डेसन र 6 नम्बर फाउन्डेसनमा यसरी पिसहरू स्ट्यान्ड बाई राखेको अवस्था छ भने यो एउटा पिस चाहिँ हिजो जडान गरेर छोडिएको अवस्था छ। अहिले 5 नम्बरमा जडान कार्य भइरहेको छ भने त्यसपछि 4मा हुनेछ र त्यसपछि आउनेछ त्यो टिम 6मा। 6मा यो दुईटा पिस, यो फेदको पिसमा अर्को पिस जोडेर हिजो नै कम्प्लिट भइसकेको छ भने अन्य पिसहरू जोड्न बाँकी छ। साथै जुन हाम्रो यो 6 नम्बर फाउन्डेसन छ यसको साइडपट्टि यहाँ तपाईँहरूले फाउन्डेसन देख्न सक्नुहुन्छ भने यसको माथिपट्टिको यो रुखहरू पनि यो हाँगाभन्दा पनि यो रुखहरू नै काट्यो भने राम्रो हुनेछ। यसले भोलिको दिनमा अलिकति यो हाँगाहरूले पनि क्षति पुर्याउन सक्छ। दर्शकवृन्द, यसपालिको एनपिएलमा चाहिँ घेरबारले एकदमै कडाइ गर्नेछ भने घेरबारको काममा पनि अहिले तीव्रता दिएको देख्न सकिन्छ। यसमा हाम्रो जस्ताले ठुलो एउटा 6 फिटभन्दा बढीको घेरबार हुनेछ भने त्यसपछि क्यानले फेरि अर्को जाली राख्नेछ। अहिले घेरबारमा चाहिँ निकै टिम खटिएको र यसपालि अब गेम हेर्न चाहिँ घेरबारले एकदमै रोक्ने देखिन्छ। बाहिरबाट कुनै हालतमा पनि छिर्न मनाइ गरिनेछ यो घेरबारको तयारी हेर्दा, अवस्था हेर्दा।
दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ घेरबारमा एकदमै अहिले कडाइ गरिएको छ भने यो घेरबारको क्रममा यो पाइपहरू राखिसकेपछि वेल्डिङको काम चलिरहेको छ। यहाँ तपाईँहरूले देखिरहेको यो 3 स्टेपमा चाहिँ बिचमा डन्डी राखेर यो बाहिरी जस्ता राखिनेछ भने यो जस्ता बाहिरी राख्नेछ फेरि जाली भने अब यो बाटोबाट कुनै पनि हालतमा भित्र छिर्न सकिने अवस्था छैन। अब रुखमा चढ्ने, ग्राउन्डमा चढ्ने, मुनिबाट छिर्ने, माथिबाट छिर्ने लगायतका सम्पूर्ण कामहरू रोक्नेछ यो घेरबारले। यो घेरबार हाम्रो माथिको जुन यो ठुलो रुखहरू छ, जुन भाइरल रुखहरू, त्यहाँबाट हाँगामा चढेर हेर्ने गरिन्थ्यो भने त्यो साइडबाट यसरी यो सर्लक्कै राखिएको छ यो मेन गेटसम्म। यो हो दर्शकबिन हिजो जडान भएको 6 नम्बरमा यो जडान भएको फाउन्डेसनको हाइमास्ट पोल। दर्शकबिन, अहिले ट्रसको काम पनि एकदमै तीव्र गतिमा गइरहेको छ भने अहिले यो हाम्रो पावर हाउसतिरको कामले पनि फड्को मार्दै गरेको देख्न सकिन्छ। साथै हाइमास्ट पोलतिरको काम पनि विभिन्न कामहरूले निकै नै चमत्कारीका साथ काम गर्दै आइरहेको र एकदमै छिटो छरितो नै भएको देख्न सकिन्छ मौसमले साथ दिएको अवस्थामा। दर्शकबिन, आज यो पावर हाउसमा एकदमै चमत्कारी काम देखिएको छ। बिहान मैले तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराएको थिएँ कि यो हाम्रो पावर हाउसमा अहिले यो पोलहरू ओसार्ने काम भइरहेको थियो भन्ने जानकारी गराएको थियो भने अहिले त्यो सम्पूर्ण पोलहरू यहाँ ठडाइसकेको अवस्था र साथसाथै वेल्डिङ पनि भइरहेको अवस्थामा देख्न सकिन्छ। यो पावर हाउसतिरको अपडेटमा हाम्रो यसमा अहिले 3वटा पावरफुल जेनेरेटरको लागि स्पेस राखिएको छोडिएको छ भने अहिले त्रिबी क्रिकेट मैदानमा 2वटा पावरफुल जेनेरेटरहरू छ, 2वटा राखिनेछ भने एउटा पछि ब्याक सपोर्टको लागि राखिनेछ। यसमा जुन यो देखिएको भाग छ दर्शकबिन, यसमा अब यो फ्लडलाइट कम्पनीले जेनेरेटर राखिसकेपछि केबलको काम पनि अगाडि बढाउनेछ, केबल सप्लाईको काम पनि अगाडि बढाउनेछ हरेक फाउन्डेसनमा र पोलमा भने अहिले निकै नै तीव्र गतिमा र एकदमै फड्को मार्दै आइरहेको यो हाइमास्टतिरको काम साथसाथै पावर हाउसतिरको कामले अग्रता पाइरहेको देख्न सकिन्छ अहिलेसम्मको अपडेटमा। यो जुन हाम्रो यतापट्टि देखेको यो दुईवटा प्वाल छ दर्शकबिन, यताबाट 3वटा फाउन्डेसनको र उतापट्टिबाट 3वटा फाउन्डेसनको केबलहरू तलबाट पास हुँदै यो माथिपट्टिबाट अनि यो जेनेरेटर बस्ने ठाउँमा केबल जोडिने काम हुन्छ भने अब यो एक हप्ताभित्रमा लगभग पावर हाउसको काम सम्पन्न गरेर फ्लडलाइट कम्पनीलाई दिने गरी काम भइरहेको छ। साथै अहिले यतातिर हाम्रो फाउन्डेसनको काम पनि तीव्र गतिमै अन्तिमतिर गइसकेको छ भने जुन हाम्रो यो कम्पाउन्ड बाहिर घेरबारको लागि छ, यो घेरबारको लागि यतातिर पनि यो डन्डीहरू स्ट्यान्ड बाई राखिसकेको छ भने यो पावर हाउसको पछाडिबाट हाम्रो यो जुन रिङ रोड छ यो तिनकुने र आयुर्वेदिक हस्पिटलको बिच साइडबाट हुँदै माथिसम्म आउनेछ भने अब घेरबारको काम पनि सुरु भइसकेको छ आजदेखि। दर्शकबिन, इस्ट जोनतिरको प्यारापिटमा पनि काम अन्तिम चरणमा पुगाइसकेको, रेलिङको काम सम्पन्न, साथसाथै प्लास्टरको काम पनि सम्पन्न भइसकेसँगै अहिले प्राइमर रङ लगाउने काम भइरहेको छ भने अन्य अब त्यसको पछाडिको ढिस्का ढिस्कीहरू, खाल्डाखुल्डीहरू भोलिदेखि सम्याउने काम सुरु हुनेछ। फाइनली साथीहरू, जुन यो हाम्रो बिचमा रहेको यो 3वटा रुख छ, पहिला 4वटा थियो, एउटा ढलिसकेको छ भने यो 3वटा रुख पनि हटाउने काट्ने भन्ने जानकारी पाएका छौँ भने अब कहिलेदेखि यसको काम अगाडि बढाउँछ त्यो हामी सबैको प्रतीक्षाको विषय रहेको छ। यतातिर माटो फिलिङको कामदेखि अन्य कामहरू विविध कामहरू भइरहेको छ भने यो ब्लक ए र ब्लक बीमा अघि मैले तपाईँहरूलाई देखाइसकेको छु। यसमा अब भोलिदेखि कुर्सी राख्नको लागि अन्तिम तयारी भइसकेको छ भने भोलि कुर्सी केही मात्रामा ओसारिन सक्छ समयमै सामान आइपुगेको खण्डमा र बेलुकासम्म आइपुगेको खण्डमा चाहिँ पर्सिदेखि जडानको काम सुरु हुनेछ भने यो एक दिन बढीमा 2 दिनमै जडानको काम पनि सम्पन्न हुनेछ यो दुईटा ब्लकमा।
र यो सँगसँगै कुर्सी जडानमा पूर्णता पाउनेछ यो निर्माणाधीन प्यारापेटले। 5 नम्बरमा चाहिँ हाइमास्ट पोल जडानको क्रम अहिले पनि चलिरहेको छ भने सम्भवतः आज यो सम्पूर्ण पिसहरू मिलाउने काम चाहिँ सकाउने टार्गेटमा यो टिम छ भने कस्न चाहिँ भोलि कस्दा पनि हुन्छ, तर झन्डै अब दुईवटा पिस मात्र बाँकी देखिन्छ साइडमा र अन्य चाहिँ यहाँ कसिसकेको अवस्था छ भने त्यसको साइडतिरको रुख पनि हटाइसकेको छ। आज मौसमले साथ दिएसँगै बिहानैदेखि एकदमै उछाल पाएको र एकदमै तीव्र गतिमा जडानको काम सुरु भइरहेको देख्न सकिन्छ। हाइमास्ट पोलतिर भने यसरी नै एक हप्ता 10 दिन जति मौसमले साथ दिएको खण्डमा यो जडानको काम पनि सकिने थियो भने अन्तिममा यो उचाल्नुको लागि हेभी क्रेन आउनेछ, ठुलो क्रेन आउनेछ र त्यसको लागि त झन् माटो एकदमै सुक्खा हुनुपर्नेछ। यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। जय देश, जय खेल, शुभरात्रि, गुड नाइट। फेरि भोलिको अपडेट लिएर आउने नै छु। दर्शकवृन्द, जय देश, जय खेल।